नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि। नबिल ब्याङ्क, सँगै अघि।
Can you now Google how many palm oil factories are there in Nepal? Can you please Google that?
So भोलिको दिनमा यदि भारतले पाम ओइल डाइरेक्टली त्यो देशहरूबाट इम्पोर्ट गर्न थाल्यो भने हाम्रो इन्डस्ट्री के हुन्छ?
त्यो त टाइम टु टाइम उनीहरूले त्यो आर्बिट्राज ड्युटी हालिदिन्छ, अनि त्यसपछि त बन्दै भइहाल्छ नि।
Nepal does not produce crude palm oil natively, instead it operates.
Okay, no, forget all that. 12 major refineries. Okay, there are 12 major refineries. 12 major refineries भनेको there are 12 people making lots of money of palm oil.
अलिकति तल जाउ त ल, म पढेर सुनाइदिन्छु नि होइन।
No, त्यो नामहरू नसुन्नु न, that's okay. Whoever they are, they're doing good job. होइन, let's look at this है Sanjay, I'm coming to this point.
Sure.
यो पाम ओइल इम्पोर्ट गर्दाखेरि विदेशी मुद्रा देशको चलन हुन्छ, जुन विदेशी मुद्रा हामीले रेमिटेन्सबाट आएको भनेर भन्यौँ नि, इन्डोनेसिया, मलेसिया, ब्राजिल कता कताबाट आउँछ, wherever it is, doesn't matter wherever.
सो इन्डोनेसिया र मलेसियालाई हामीले पठाउँछौँ
So देशको जुन फरेन एक्सचेन्ज रिजर्भ छ, त्यो फरेन एक्सचेन्ज रिजर्भलाई हामीले युज गरेर पाम ओइल इम्पोर्ट गर्छौँ 12वटा कम्पनीले। यसको सट्टामा हरेक नेपाली विदेशमा बसेको, एक वर्षभन्दा बढी बसेको, जति उनीहरूले रेमिटेन्स पठाएको छ त्यो रेमिटेन्स हेरेर चाहिँ या जति उसको चाहिँ इन्कम छ, एकचोटि फर्केर आउँदाखेरि वर्षको एकचोटि 1 किलो सुन ल्याउनु पाउँछ।
1 किलो सुन जुनसुकै देशबाट आए पनि
But you have to have worked outside and send remittance to Nepal, through the thing.
1 Kilo soon.
Soon, okay? विदेशी मुद्रा उनीहरूले नै कमाएको विदेशी मुद्रा के हुन्छ, एउटा हुन्डीबाट पठाउँदैन, उनीहरूले पैसा राखिरहन्छ, किनभने जाने बेलामा त 1 किलो सुन किन्नु पायो, 1 किलो सुन, त्यसमा अलिकति ट्याक्स पनि लगाइदिने, ट्याक्स पनि आयो हाम्रो। जुन फरेन एक्सचेन्ज रिजर्भको कुरा गरिरहेको छौँ नि हामी, जुन चाहिँ 12वटा कम्पनीको पाम ओइल इम्पोर्ट गर्नलाई अब 1 करोड नेपालीले फाइदा पाउँछ। त्यो सुन लिएर आउँछ, फाइदा उसले यहाँ ट्याक्स पनि तिर्छ, उसले सुन बेच्छ, उसले फाइदा पाउँछ। नेपाल भनेको को हो सञ्जयजी? त्यो 12जना कम्पनी हो कि नेपाली त्यो करोडौँ नेपाल हो? बजेटले यो झल्काउनु पर्यो अब चाहिँ, होइन। अर्को भनेको अब टेकको कुरा गर्छौँ हामी। Tech is the largest after tourism भन्दा पनि ठुलो भइसक्यो tech. Nobody knows who these techies are which are earning this much money. Let's make it easy. उहाँहरूले गरिराख्नु भएको छ, पेटिएम होस्, यो पेमेन्ट्सहरू होस्, पेमेन्ट च्यानलहरू खोलिदिउँ so that they don't have to go to informal channels. Yes, I earn $10,000 a month is coming now, आनन्दले डलर अकाउन्ट पनि खोल्न दिउँ उहाँहरूलाई। त्यो गर्नेतिर लागौँ। कृषिमा म भन्छु, let us go for cash crops. Let us look at markets in the Middle East where we can export our स्याउ होस्, हाम्रो सुन्तला होस्, हाम्रो च्याउ होस्, जेसुकै होस्, त्यो एक्सपोर्ट गरेर चामल र दाल त हामी किनौँला नि बङ्गलादेश र इन्डियाबाट, ठिकै छ। This is what I call out of the box thinking, and that is what our economy has to do right now.
हजुरलाई एउटा सिम्पल, हजुरले भनेको कुरा सिम्पल एउटा इक्जाम्पल दिउँ है त होइन। हजुर लास्ट टाइम फलफुल किन्न कहिले जानुभएको थियो? कहिले जानु रिसेन्ट टाइममा? मैले हजुरलाई स्पटमा राखेँ होइन, फलफुल किन्न जानुभयो होइन।
उहाँको मुख हेर्नु दिन्थ्यो त्यही भएर।
म हिजो फलफुल किन्न गएको थिएँ, जहिले पनि एउटै पसलमा जान्छु म होइन।
हो
यो म मेरो एउटा प्रश्न जहिले पनि के हुन्छ भने, दाइ यो कहाँबाट आयो, यो कहाँको हो, यो कहाँको हो, यो कहाँको हो?
हो, एब्सोल्युटली,
अङ्गुर सबै भारतबाट आउँछ है। एउटा कस्तो अचम्मको, यसलाई मैले नेपालीमा के त थाहा छैन, अङ्ग्रेजीमा त्यो पिच जस्तो थियो होइन। यो कहाँबाट आउँछ? South Africa.
या
ए यो त्यो अचम्मले त्यो ठाउँमा चाहिँ त्यो नयाँ त्यो ब्लुबेरी हो कि के भन्ने राखेको रहेछ होइन, 600-700 रुपियाँ कति रुपियाँ होइन।
हो
यो कहाँबाट आउँछ? चाइना है। सुन्नु है, सकेको छैन है। स्याउ कहाँबाट आउँछ? स्याउ मोस्ट प्रोब्ली भारतबाट। अर्को एउटा गोलो गोलो परेको त्यो सुन्तला जस्तो रहेछ, यो चाहिँ कहाँबाट आएको, कस्तो दामी भन्दाखेरि कहाँ होला गेस गर्नु त? अफ्रिकाबाट आउँदो रहेछ होइन। हाम्रो चाहिँ के हो त भनेर भन्दाखेरि उसले मलाई तल पाइनएप्पल देखायो, यो पाइनएप्पल चाहिँ हाम्रै हो, यो पाइनएप्पल चाहिँ यसलाई काटौँ भन्नु भने पाइनएप्पल काट मजाले भनेर भने मैले होइन। पाइनएप्पल काटेर म लिएर गएँ होइन। हजुरलाई मैले ल त्यो सबै हजुरले भनेअनुसार भयो है। अब इन्फर्मल च्यानलमा हजुरले कस्तो टेकको कुरा गर्नुभयो होइन, टेकको पनि मलाई बडो मन पऱ्यो होइन।
हो,
A lot of people employ people here in Nepal, if I'm not mistaken, टेकमा होइन।
yes yes
तर मेजोरिटी बिजनेसेसहरू गर्नुहोस् कता कता छन्, त्यो मलाई पनि थाहा छैन, त्यो हजुरलाई पनि थाहा छैन, अब टेकको साथीहरूलाई थाहा होला होइन।
yes, yeah,
त्यसमा पनि यहाँ कार्यक्रम गर्ने प्लानै छ मेरो टेकको मात्र।
yes yes yes, हो, yeah,
अस्ति भर हजुर 6-7 जना साथीहरूसँग बस्नुभएको थियो, I think you know more than me आजको दिनमा होइन। हजुरले भनेको हुन्डीको कुरा गरौँ है त। अब let's come to informal channels है त।
yes,
Balen सरकारले हुन्डीलाई जिरो बनाउनुको लागि, I'm talking about god damn zero, what are the steps? ल 30 years of experience, zero है सर, zero.
okay, zero, yeah.
First, we have to look at why hundi. Why is there hundi? Okay, there is hundi because त्यो जहाँ जहाँ रेमिटेन्स पठाउने मित्रहरू हुनुहुन्छ, त्यहाँ हुन्डीवालाहरू जान्छन् र भन्छ, तपाईँले किन ब्याङ्कबाट पठाउनुहुन्छ, चार्ज तिर्नुहुन्छ, हामी गरिदिन्छौँ नि, रेट पनि अलि राम्रो गरिदिन्छौँ। पहिला हामी रिस्क भन्थ्यौँ, अब त रिस्क पनि छैन, किनभने उहाँको श्रीमतीलाई पहिला पैसा पठाउनु दिनुहुन्छ। मेरो पेमेन्ट डे 1 तारिक हो भनेदेखि 31मा मेरो श्रीमतीले पैसा पाइसक्यो, अनि त्यसपछि उसले डलर या दिरहम या जेसुकै होस् उता लिन्छ। तर उसले किन गर्छ त यो सेवा प्रदान गर्नलाई? होइन, किनभने त्यो जुन फरेन करेन्सी उसले लिन्छ, that is their raw material. के को लागि भन्दाखेरि नेपालको अन्डर इन्भोइसिङलाई फाइनेन्स गर्नको लागि। हामीले जे माल सामान ल्याउँछौँ, हाम्रो कस्टम्स ड्युटी चाहिँ अलिकति माथि तल यताउता भएको भएर चाहिँ एउटा माल सामानको $1000 पर्छ भनेदेखि मैले त्यसलाई $400 भनेर एलसी खोल्छु यहाँ। ओके, $400 भनेर एलसी खोल्छु, किनभने त्यो माल आएपछि $400मा मैले ट्याक्स तिर्नुपर्छ, $1000मा होइन भने। तर त्यो बेच्ने मान्छेले त $400मा मलाई दिँदैन, एलसी त 400को आएको छ, 600 खोइ भन्दाखेरि 600 त्यही हुन्डीले मलाई दिन्छ र त्यो 600 मैले त्यो जसमा मैले किनिरहेको छु, जुन देशबाट आइरहेको छ, उसले दिन्छ। भनेपछि हामीले हुन्डीलाई उ गर्ने हो भनेदेखि यो अन्डर इन्भोइसिङको उसलाई कसरी बन्द गर्ने भनेर त्यतातिर लाग्नुपर्छ। हामी चाहिँ त्यो कस्टम्सलाई ऱ्यासनलाइज गरेर होला या जेसुकै गरेर होला, त्यो गरेर चाहिँ उ गर्न सकिन्छ। फेरि अहिले we can find out the price of everything. If I say to the customs person this thing cost 3 rupees, it takes less than 1 minute for them to find out 3 rupees त होइन रहेछ, यो 30,000 चाहिँ रहेछ। But they don't do it. Why? Again, the systemic problems that we have, passing it in 3 rupees and not in for 30,000 rupees भनेको जस्तै. So we need to take care of that systemic problem also. The reason there is hundi is because of this, the large amount of imports that come in here at an under invoice value, which requires a large amount of foreign currency for those people to pay to facilitate those imports. So we need to see how do we stop that to do zero. The other is the people who are giving the money is mostly labor है। अमेरिका, अस्ट्रेलिया, युरोपमा गएको नेपालीहरूले चाहिँ पैसा पठाउनुहुन्छ, तर दाजोमा एकदम कम पठाउनुहुन्छ, किन उहाँहरूले त्यहीँ घर किनिराख्नु भएको छ, मोटर किनिराख्नु भएको छ। उहाँहरूको विचार त मेरो बाबुआमालाई यहाँको घर बेचेर कसरी त्यहाँ लिएर आउँ भन्ने छ। पठाउने भनेको मिडल इस्टमा हो। बुद्धि चलाउने नेपाली छोराछोरी होइन, पसिना बगाउने नेपाली छोराछोरी। उहाँहरूले त्यो पैसा दिनु किन भनेदेखि उहाँहरू त्यहाँ $5 कम हुन्छ भने यहाँ 10 के 1000 रुपियाँ बढी पाउँछ भने पनि उहाँहरूले गर्नुहुन्छ होइन। मलाई देशको माया छ, तर त्योभन्दा बढी आफ्नो परिवारको माया छ, आफ्नो आफ्नो होइन लिभिङ स्ट्यान्डर्डको माया छ। मैले अघि सुनको कुरा गरेँ। Let us make it such that they will not give it to hundi, they will keep it themselves.
A Anil sir, यो के अरे एक डजन केरा त किनेर ल्याउन सकिरहेको छैन भारतबाट होइन। एउटा भिडियो भाइरल छ, दाजुले एक डजन केरा लिएर आउनु भएको रहेछ, उहाँलाई ल्याउन दिएन, आफै उहाँले के त्यहीँ कुल्चेर अब फालिदिनु भएको छ होइन। त्यो छ सिचुएसन। 1 किलो सुन त्यो त एकदम it's a very far fetched idea है। आइडिया चाहिँ हो होइन, सेयर त गर्नुभयो होइन, far fetched idea.
Okay, let me tell you why है, why the 12वटा केरा। त्यो 12वटा केरा भारतबाट आइराख्यो भने हाम्रो केराको भ्याल्यु कहिले पनि हुँदैन। त्यो 12वटा केरामा जति कस्टम तिर्नुपर्ने त्यो गरेर आयो भने अनि हाम्रो किसानको केराको भ्याल्यु हुन्छ नि। जुन चाहिँ स्याउ भन्नुभयो, जुन चाहिँ अङ्गुर भन्नुभयो, त्यो कसरी आयो त? त्यसले हाम्रो अङ्गुरभन्दा त्यो होइन साउथ अफ्रिकाबाट आएको फलफुल हाम्रो भन्दा चिप कसरी भयो त?
साउथ अफ्रिकाबाट आइरहेछ है, कोइला अस्ट्रेलियाबाट आइरहेछ, थाहा छ कि छैन हजुरलाई यो कुरा?
एक्ज्याक्टली, यस।
कोइला अस्ट्रेलियाबाट आइरहेछ।
ल म एउटा भनौँ है, अब मेरो पनि परिवारको पहिला हामी अहिले पनि जनकपुर पोखरिया भन्ने ठाउँमा हाम्रो फार्म छ, त्यहाँ फिस फार्मिङ गर्थ्यौँ। मेरो बुवा युएनबाट रिटायर भएपछि यो मेरो माछाको पोखरी चाहिँ अब इन्डियनलाई होइन म नेपालमै बेच्छु भनेर लाग्नुभयो। एक वर्ष लागिबक्स्यो, सकिबक्सेन। त्यो हाम्रो जनकपुरबाट माछा डाक्टर नारायण केसरी शाहले काठमाडौँ लिएर आएर बेच्न सकिबक्सेन, त्यस्तो छ सिन्डिकेट। नेक्स्ट इयर उहाँलाई के गर्यो, भारतीय मित्र आयो, डाक्टर साहब सोख पुर्यो, अब कुरा गरौँ, जाल हाल्यो, माछाको साइज हेऱ्यो, ल योभन्दा ठुलो निकाल्ने, अरू सब पोखरीमै राख्ने, ओके डाक्टर साहब ओके, सबै निकाल्यो। अनि पेमेन्ट अपफ्रन्ट डाक्टर साहब, हरेक पोखरीको यति होइन, ल पेमेन्ट अपफ्रन्ट। उसले ट्रकमा हालेर भारत लिएर गयो, घुमायो, फेरि त्यही माछा आयो मलेखुमा, ओ यो त यहीँको माछा भने त्यही माछा खाइन्छ हामीले चाहिँ। यो सबै चिज बन्द गर्नलाई यो बोर्डरमा टाइट गरेको, यो सबै चिज गरेको ऊ हो कि यो सर्ट टर्ममा हेर्दाखेरि चाहिँ के गरेको होला, यो 100 रुपियाँभन्दा बढीको पनि उ गर्ने जस्तो लाग्छ होइन। तर हाम्रो साँच्ची नै किसानलाई प्रोत्साहन गर्ने हो यो त्यो भने यो प्रोटेक्सन छैन भनेदेखि चाहिँ it is very very difficult otherwise. Or we have to say no, we will, हामीले विदेशकै फलफुल खान्छौँ, तर हाम्रो स्याउ, हाम्रो सुन्तला, हाम्रो किवी, हाम्रो हिमालयन ट्राउट चाहिँ हामीले डलर मिडल इस्टमा बेच्छौँ, होइन, अमेरिकामा बेच्छौँ, जहाँ जहाँ हो बेच्छौँ, अनि त्यसपछि अरू त हामी इम्पोर्ट गरिहालौँला नि भनेर।
हुन्डीको पछाडिको स्टोरी do you remember पहिलोचोटि? ओके, हुन्डी भन्ने शब्द हजुरले सबसे पहिला कहिले सुने?
वर्षौँ अगाडि। यो त मैले त इन्डियामा सुने हो पहिला त। इन्डियामा पढ्दाखेरि हुन्डी, इन्डियामा पनि हुन्डी हवाला त भइरहन्छ नि।
सो यो सिन्डिकेट भनौँ न, होइन, यो सिन्डिकेट आजको दिनमा होइन तोड्नु त पऱ्यो, होइन?
हो।
How big is this, Anil sir? How big is it? How big do you think it is? Is it worth millions of dollars नेपालको हिसाबले?
It's as big as our economy because, as I said, it's financing the economy, no? Due to the under invoicing, it is huge. It is huge. So if you look at the remittance that comes into the country, I would say optimistically it's 50% of what the Nepalese are sending.
If you love what we are doing, make sure that you subscribe and turn on notification.